आन्दोलन दबाएको शीर्षकमा अपराध हुँदैन, तर इस्यु कति मात्रै उठ्यो, आन्दोलन दबाएको के अपराध हो? आन्दोलन दबाएको अपराध होइन, मान्छे मारेको चाहिँ अपराध हो। अधिक बलको प्रयोग गरेर मान्छे मारेको अपराध हो, पक्र्नु पर्दैन। फेरि प्रश्न,
प्रहरीले आफैले आफैलाई पकड्छ त?
प्रहरीले आफैले आफैलाई भन्ने हुँदैन सर। यो प्रश्नलाई पनि क्लियरिफाई गरौँ।
कस्तो हो?
प्रहरी भनेको कस्तो हो भने अपराध अनुसन्धान गर्नको लागि प्रहरीका युनिट्सहरू ठाउँ ठाउँमा छन्। जस्तो अपराध महाशाखाले यहाँको काठमाडौँको अपराध अनुसन्धान तहकिकात गर्छ,
हो।
यो महाशाखाभन्दा माथि मेट्रो पुलिस छ, सारा उपत्यकाको गर्छ। अब त्यसले अपराध अनुसन्धान गर्दा आफैले आफैलाई होइन, गृहमन्त्रीलाई पनि, जोसुकैलाई पनि प्रहरीले कानुन जान्दछ, प्रहरीले कानुनका दफा हेर्दछ। अनुसन्धान तहकिकात गर्ने निकायले एकचोटि सम्झनुहोस्, तत्कालीन बालवाला त्यतिखेर डिआइजी नवराज सिलवाललाई अपराध अनुसन्धान तहकिकातको सिलसिलामा बालवाला डिएसपीले
हो।
पक्राउ गरेर गाडीमा हालेर लिएर बयान गराएको होइन।
हो, हामीसँग नजिर फाटफुट्ट छ।
त्यस कारणले सक्छ। अब यहाँ आएको के छ, मिल्छ कि मिल्दैन भन्ने छ। आन्दोलन दबाएकोमा मिल्छ, आन्दोलन दबाएको अपराध होइन, राज्यले आन्दोलन गर्नेलाई दबाउँछ, तर दबाउँदा अधिक बलको प्रयोग गरेर जुन ज्यान गयो त्यो अपराध हो।